नमस्ते साथीहरू है, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ अर्को न्यू भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग। र साथीहरू म फेरि पनि ट्याक्सी भ्लगमै आइसकेको छु है। र अहिले चाहिँ म यता ठैबा भन्ने ठाउँतिर आइपुगेको थिएँ टिप लिएर। कम्फर्टकै टिप, राम्रो टिप परेको थियो ठैबा। फर्स्ट टिप कम्प्लिट गरिसकेको छु र अनि यतैबाट अनि सेकेन्ड टिप पनि लगाइसकेको छ। कस्तो मान्छेहरू हुन्छ हौ, बाटो यत्रो गाडी आउँदा पनि बाटो नदेखाएको जस्तो गर्छ यार अब। र अनि लिन जाँदैछु है। अब उहाँले लगभग 6 किलोमिटर जति पुऱ्याउनु पर्ने होला, लिन जान चाहिँ 1.5 किलोमिटर जति रहेछ, 6 किलोमिटर जति पुऱ्याउनु जानुपर्ने छ है। 500 रुपियाँ हान्नुभएको थियो, मैले चाहिँ 550 हानिदिएको, उठाउनु भयो। कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ क्या, गाडी नपाए बेला अथवा इमर्जेन्सी भए बेलामा चाहिँ उठाइहाल्नुहुन्छ। अब मैले चाहिँ खासै गरी चाहिँ त्यस्तो ऊ सोचेर चाहिँ हालेको चाहिँ होइन, तर पनि अब म पनि उतै जानुपर्ने हो। अब यता ठैबातिर त्यति नबसौँ भन्ने सोचले उ गरे हो। अनि आज शनिबार कतिलाई लागेको छ हौ मा, शनिबार त सबले बिहान बिहानै मनाउँदै हिँडिरहेको छ हौ, हल्लिँदै के साह्रो। अघि एउटा मान्छे पनि त्यस्तै भने शनिबार पुरै दिराएर हिँडिरहेको छ भने फेरि गेटअप हेर्दा चाहिँ सेक्युरिटी गार्ड जस्तो छ होइन। अनि अघि एउटा दिदी नै भनौँ अब होइन, दिदी उहाँ पनि बिहान बिहानै शनिबार मनाएर हिँड्दै हुनुहुन्थ्यो। अनि अर्को एउटा फेरि अहिले भरिदिनु भयो त्यहाँ, के साह्रो आज शनिबार दह्रो लागेको छ। र अनि आज शनिबारको दिन है, शनिबारको दिन चाहिँ बिहान चाहिँ खासै कमाइ चाहिँ हुँदैन है। अनि बेलुका बेलुका अब भनौँ न दिउँसोतिर खाना खाइसकेपछि चाहिँ हुन्छ। र मैले पनि 9:30 बजे भ्लग स्टार्ट के अरे पहिलो ट्रिप स्टार्ट गरेको थिएँ, किनभने मेरो चार्जिङमा हालेको होइन, त्यो बिवाइडीले चार्ज हाल्छ क्या त्यहाँनिर कहिलेकाहीँ आएर, अनि चार्जिङमा हालेको अनि त्यो मेन स्विचै झरेछ भने जब चार्ज त 53% रहेछ क्या, अनि चार्जै गरेर बसिरहेँ। अनि 85-86% चार्ज भएपछि टिप लगाएको थियो पहिलो टिप, अनि त्यो टिप कम्प्लिट गरिसकेँ। र अनि अर्को टिप पनि लगाइसकेको छ है 550को। अनि आज शनिबार अब राम्रो राम्रो टिप लाग्छ है। अब यस्तै छ, साथीलाई पनि बिहान फोन गरेको, साथीले पनि आज बिहान बिहान खासै टिप लाग्दैन, आरामले आयो भने चाहिँ त्यसो भए भन्ने कुरो पनि गर्यो। हिजो ऊ चाहिँ बाटोमै गाडीमै बस्यो अरे भन्ने सुनेको थिएँ, किनभने ढिला भयो अरे भन्दै थियो। ठिकै छ, अब ड्राइभरको लाइफ यस्तै हो, कहिले कहाँ कहिले कहाँ है, कहिले गाडीमा कहिले कता हुन्छ, यस्तै यस्तै हुन्छ साथीहरू है। भ्लग हेर्दै गर्नुहोला, माया देखाइदिनु रहनु होला है, लाइक सब्सक्राइब गर्दै गर्नुहोला है साथीहरू। कमेन्ट पनि गर्नु, के चाहिन्छ कसो चाहिन्छ कमेन्टमा यसो लेख्नु होला, म त्यसको कमेन्ट पढेर भ्लग बनाउने छु है त साथीहरू। ल त साथीहरू है, उहाँहरू चाहिँ यहाँ चर्चमा आउनु हुँदो रहेछ, यो बालकुमारी पुल पारिपट्टिबाट अलिकति भित्रपट्टि है। अनि फेरि यहाँ बसिरहेको थिएँ, अनि माथि त भाटभटेनी भन्दा अलिकति पछाडिबाट चाहिँ फेरि मेरो अर्को टिप उठिसकेको छ है, 400 रुपियाँको, लगभग 8 किलोमिटर जानु छ है।
Turn right onto Siddhagani, then turn right onto Suryakot Marg.
400 रुपियाँको टिप उठेको छ साथीहरू, जानै पर्यो है, अब नगई भएन। यो गल्लीको बाटो देखाएको छ, अब गल्लीको बाटो जान्छ जाँदैन भन्ने कुरो हो साथीहरू है। अब जान्छ होला, कहिलेकाहीँ त यस्तो झुकाउँछ है यो गल्लीहरूले साथीहरू, यसो याद गरौँ। अघि पनि
Turn right onto Suryakot Marg, then slight left.
वहाँनिर पनि लोकेसन चाहिँ अगाडिपट्टि रहेछ, रिद्धि सिद्धि बस पार्कपट्टि, लोकेसनले चाहिँ उहाँ पछाडिको बाटो देखाइदिइरहेको रहेछ कि। अनि म जान चाहिँ गएँ, पछि अलिकति तल छिरेपछि उहाँले चाहिँ अनि गलत पो जानुभयो क्या उतापट्टि भनेर अनि उहाँले नै मलाई आइडिया दिनुभएर अनि फेरि म पुगेँ है। ल भिडियो हेर्दै गर्नु है, अनि कहाँ कसो के कसो हुन्छ म तपाईँहरूलाई अपडेट गर्दै गर्छु। ढोका लागेन छ कि एउटाको। ल त साथीहरू है, मेरो चाहिँ फाइनली फेरि टिप लागेको छ, एकछिन चाहिँ बस्नै पऱ्यो है। 20-25 मिनट जति नै बस्यो होला यता कालो पुल साइडतिरबाट। अनि अहिले चाहिँ मेरो यता पाथिभरा मार्गबाट चाहिँ यता के अरे के भन्छ अरे त्यसलाई तिन थानाबाट अलिकति भित्रतिर साइडतिर मेरो टिप लागेको छ 575को है। यो बिल्डिङ देख्न सक्नुहुन्छ, म लिन जाँदैछु है। अब 750 मिटर देखाएको छ, अब जाउँ टक्क लाएर 12 ठ्याक्कै 12 बज्यो, जाउँ उहाँलाई टक्क ठाउँमा पुऱ्याइदिउँ। अनि पुऱ्याएर यसो खाना खाने ठाउँतिर गएर खाना खानुपर्छ।
के गर्नु हौ साथीहरू, काम अहिले स्लो भन्दा पनि रेट एकदम घटाएर हालेको छ क्या। काम नभए होइन कि, काम भएको तर रेटै छैन कि अहिले। इन्द्राइभले एकदम पैसा घटाएको छ है। अब कम्पिटिसन धेरै बढेर हो कि के हो, अब एकदम तपाईँको रेट चाहिँ एकदम घटाएको अवस्था छ है। अब लगभग त्यहाँको कम्तीमा पनि तपाईँको 700 रुपियाँ उठ्नुपर्ने टिप हो, 575 उठेको छ।
In 200 meters, turn right on Kathavaram Marg.
अब के गर्नु, मर्नुभन्दा पौलाउनु बेस भन्थ्यो, त्यही भएर अब ठिकै छ भनेर काम त गर्नु पऱ्यो होइन। अनि मैले चाहिँ उठाइदिएको छु। उठाएर उहाँले पनि गफसफ गर्यो, उहाँले पनि ल आउनु लोकेसनमै छु, यो ठाउँ यो ठाउँमा भन्नुभएको छ।
Take the next right on Kathavaram Marg, then turn left onto Kathavaram Marg.
अब पुग्नलाई 220-30 मिटर छ। ल अब एकचोटि भिडियो हेर्दै गर्नु होला है त। ल त साथीहरू है, उहाँलाई पनि छोडिदिएँ मैले, उहाँले 600 रुपियाँ दिनुभएको छ है। पुरै डाँडातिर आइपुगेको छु म त, यहाँ मच्छे गाउँभन्दा नि माथितिर। पहिला पहिला टिपर चलाउँदा त आइन्थ्यो कि, अब अहिले चाहिँ देख्न सक्नुहुन्छ है काठमाडौँ पुरै डाँडामा हो साथीहरू, जङ्गलकै मुनि एउटातिर। ल जङ्गल हे हो है। अब यहाँ के गर्नु, टिप उठिहाल्छ, अब आउनै पर्यो है। अब यहाँबाट माथि रे, यहाँबाट माथि चाहिँ जाँदैन गाडी भन्दै, अनि त्यही भएर अनि मलाई चाहिँ यताबाट अलि अगाडिबाट भित्र लानु भएको थियो। देख्नुहुन्छ पुरै जङ्गल हो, जङ्गलकै मुनि आँटातिर। अनि यता मेरो बहिनीको घर पनि छ है, अहिले यताबाट अलिकति भित्रबाट जानुपर्छ। मेरो बहिनीको घर पनि छ, कुनै दिन आयो भने त्यहाँको पनि भ्लग बनाएर देखाउनेछु। यहाँबाट धरहरा चाहिँ क्या दामी देख्दो रहेछ यार। म हल्का जुम गर्छु है, देख्छु देख्दैन अब जुमले, तुङ्गालो लागेको रहेछ धरहरा। अब यस्तै छ साथीहरू है, काम गर्नु परिहाल्यो, काम नगरे पनि हुँदैन। 11 किलोमिटर देखाएको थियो है, अब त्यही पनि जाउँ न त भनेर आइयो। माथि डाँडैमा रहेछ, लोकेसनभन्दा अलिकति माथिपट्टि रहेछ, ठिकै छ। एउटा बुढी आमा हुनुहुँदो रहेछ, उहाँहरूको घर बनाउँदै हो अरे, अनि त्यहाँ यसो हेर्नै भनेर चाहिँ भने अरे आमाले, अनि त्यही भएर ल्याएको भन्ने कुरो गर्दै हुनुहुन्थ्यो। अब जाउँ है, तलतिर जाउँ, टक्क खानासाना खाउँ, अनि त्यसपछि फेरि कताको टिप उठ्छ म हजुरहरूलाई भनेर देखाउनेछु है त साथीहरू। ल त साथीहरू है, अहिले चाहिँ यता जाउलाखेलतिर आइपुगेँ। खाना खाएर एकछिन आराम गरेर अनि फर्स्ट ट्रिप हानिसकेको छु र 500को 600 दिनुभयो उहाँले। फेरि अर्को ट्रिप फेरि मेरो बुक भइसकेको छ है। यहाँ 500 रुपियाँको 7 किलोमिटर देखाएको छ। लिन जान चाहिँ तपाईँको 1 किलोमिटर जति छ है। अब कम्फर्टको ट्रिप हो, टक्क जाउँ, उहाँलाई नि पिकअप गरौँ है।
Head northeast on Jawalakhel Road Jawalakhel Towards Sudang.
नजिकै नजिकै हुनुहुन्छ, म लोकेसन हेरेर जाँदैछु। र अब टिपहरू चाहिँ भइरहेकै छ है, तर रेट अलिकति घटाएको भएर चाहिँ काम गर्नलाई अलिकति उ लाग्छ क्या। अब यो कम्फर्टको टिप आयो भने त ठिक ठिकै जस्तो लाग्छ है, अनि यो नर्मलहरू टिप आयो भने चाहिँ अलिकति रेट एकदम घटाएको छ क्या इन्ड्राइभले, अनि अलिकति गाह्रो गाह्रै बनाइरहन्छ। अनि त्यही कारणले गर्दा चाहिँ काम स्लो भएको होइन, रेट चाहिँ स्लो भयो क्या कम्पिटिसनले गर्दाखेरि। अब के भन्नु खै। ल अब म लोकेसनतिर जाँदैछु है, अहिले ललितपुरतिर छु है साथीहरू। ललितपुरबाट अब यता काठमाडौँ साइडपट्टि जानु छ, 7 किलोमिटर छ। र मैले पहिला पनि भनिहालेँ, म लिन जाने ठाउँ चाहिँ अलिकति याद गर्छु है, के कसो हुन्छ भनेर। अनि पुऱ्याउने ठाउँ चाहिँ म त्यति हेर्दिनँ क्या, कुनै बेला झस्सै हेऱ्यो भने चाहिँ हेरिहाल्यो, हेरेन भने चाहिँ अब त्यही अनुसारले म टिप उठाएर हिँडेको हुन्छु साथीहरू। ल अब उहाँलाई नि पुऱ्याउँ, अनि पुऱ्याएर अनि फेरि हजुरहरूलाई भेट्नेछु है त। अब यस्तो भिडभाड छ शनिबारको दिनमा पनि, के गर्नु हौ साथीहरू, काम नगरे नि हुँदैन, गरे पनि यस्तै छ। गल्लीको बाटो देखायो जस्तो लाग्यो यार, अब यस्तो झ्याउ हुन्छ यार। ल त साथीहरू है, उहाँहरूलाई चाहिँ यता सेम्बुतिर ल्याएर छोड्दै थिएँ 500 रुपियाँमा, 7 किलोमिटर थियो त्यहाँबाट। यता चाहिँ नेटै नचले हो कि टिपै नआयो हो कि के हो के हो, अब एकछिन बसेको। ठमेल जाने भन्दै थियो 300 रुपियाँमा, म जान्न भन्दै। ठमेलतिर त के जानु हौ 300 रुपियाँमा त, अचम्म यार। मैले 500 रुपियाँ दिनु भनेको मानेन, हिँडेन रहेछ।
ठिकै छ, अब सर जाउँ है, अब सर जाउँ तल छाउनी साइडतिर बसौँ है, नेट पनि चल्छ। यहाँ माथि डाँडामा त झन् नेटै चलेन। आज एकदम भिड छ है, शनिबारको दिन स्वयम्भूतिर एकदम भिड छ। तलतिर जाउँ, तलतिरबाट फेरि पाटन पुटन टिप हान्नुपर्छ है साथीहरू। ल अब साथीहरू अब के भन्नु, यस्तै छ है। अब टिप नलागे भन्दा नि रेट कम भएको कारणले गर्दा हो। अब यस्तै यस्तै छ, अब अलिअलि अलिअलि काम त गर्नु परिहाल्यो। अब स्वयम्भूबाट तल झरौँ, मान्छे हेर्न सक्नुहुन्छ आज है स्वयम्भूमा भिड छ। भ्लग बनाउँदा पनि फेरि गर्लफ्रेन्ड बोयफ्रेन्डहरू आयो होला लुकी छुपी है, अब गाह्रो छ। ल अघि फोन आयो जस्तो लागेको थियो है, फेरि फोन कटेकै नेटले गरेर है। अब यो चाहिँ एकदम रमाइलो आनन्द छ है आज यतातिर, नेटै नचल्ने कि एकदम स्लो छ यतातिर, के गर्ने यस्तै हो साथीहरू है। अब जाउँ, टिकटकहरू बनाउँदै थियो बहिनीहरूले। अब यस्तै हो, आज शनिबारको दिन मान्छे प्याक प्याक छ, कोही यता फोटो कोही टिकटक है, सबैजना आफ्नो धुनमा व्यस्त, मेरो नेट नचलेर बेहास्त। जाउँ अलि तलतिर गएर छाउनी साइडतिर गएर बसौँ है। यस्तो छ के बच्चाहरू पनि के भन्नु। ल कताको टिप उठ्छ भिडियो हेर्दै गर्नु है त। ल म तल झरेर ऊ बसेँ, माथि नेटले गरेर चाहिँ टिप नलाग्यो साथीहरू है। म अलिकति तलपट्टि बसेको थिएँ, यहाँ ठ्याक्क स्वयम्भूको पछाडि साइड यता वनस्थलीतिर जानेपट्टि साइडपट्टिबाट टिप लाग्यो मेरो। 435 कि कति देखाएको छ, लगभग 5 किलोमिटर होला है। कम्फर्टको टिप हो यो पनि। अब जाउँ टक्क उहाँहरूलाई नि उठाउँ है। अनि उता पानी पोखरी साइडतिर रहेछ उहाँ चाहिँ, अब उता पानी पोखरी साइड भन्ने ठाउँतिर लगेर उहाँहरूलाई नि अब ड्रप गरिदिउँ।
Take the next left onto Swayambhu Circle Road, then continue straight onto Siddhicharan Marg.
अनि त्यसपछि गएर फेरि पनि टिप कता कताको लाग्छ सबैतिर देखाउने छु भन्ने छु है। अब अहिले गाडीमा खासै कमाइ चाहिँ छैन, किन छैन भन्नुहुन्छ भने इन्ड्राइभले रेट एकदम घटाएको छ कि।
Continue straight onto Siddhicharan Marg.
अब कारण चाहिँ के हो भने तपाईँको अहिले कम्पिटिसन धेरै आयो क्या, याङ्गो अनि अब पठाउ अर्को के के भन्ने प्लेटफर्ममा आएको छ एप्सहरू है, एकदम रेट घटाएको छ। अब यस्तै छ साथीहरू है। अब यो चाहिँ स्वयम्भूको पछाडिपट्टि साइड हो, तपाईँहरू आउनु पनि भयो होला, यता एकदम ठाडो भर्याङहरू छ नि त, त्यही साइड हो। अब जाउँ है, नजिकै छ यहाँबाट, अब 300 मिटर देखाएको छ। यता वनस्थली जाने बाटोतिर हुनुहुँदो रहेछ है। मैले कल पनि गरेँ, उहाँले मेसेज गर्नुभएको थियो। अब कल गरेर एकचोटि कन्फर्म गरेर जाउँ भन्ने कुरो गरेर कन्फर्म गरेर ल म निस्किहालेँ भनेको छ। अब सर लाएर टडाक टुडुक बडाक बुडुक गरेर जाउँ।
In 300 meters, your destination will be on the right.
ट्याक्सी हेर्नु नि, आज शनिबार है, सब अफलाइनमा हो यिनीहरू, अनलाइन गर्दैन, पालै पालो अफलाइनमा टिपको लागि कुरेको। अब त्यही हो, आज शनिबार, अब स्वयम्भूमा एकदम मान्छेहरू भिड हुन्छ नि त, त्यही कारणले गर्दा। ल साथीहरू, ल अब जति बोल्यो त्यति बोल्न मन लाग्छ है। अब यसो भिडियो हेर्दै गर्नु है, लाइक कमेन्टहरू ठोक्दै गर्नु। अब म उहाँलाई फेरि लिएर कहाँनिर जाने हो, उहाँलाई छोडेर अनि फेरि हजुरहरूसँग भेट्नेछु है त, बोल्नेछु। ल साथीहरू है, यता वसुन्धरा साइडपट्टि आएको थिएँ है, अघिको 435को टिप लिएर। अब अघि चाहिँ लास्ट जाम थियो, अहिले चाहिँ जाम छैन रहेछ।
Turn right onto Samanantar
फेरि यही तल थापा उसबाट चाहिँ कम्प्लेक्सबाट चाहिँ 500 रुपियाँको टिप लागेको छ है। 9 किलोमिटर ललितपुर साइडतिर जानुपर्ने छ साथीहरू, जाउलाखेलतिर होला जस्तो लागेको थियो। यहाँ लोकेसनमा हेर्दै जाँदैछु, पुग्न पुग्न लाग्यो है।
Turn right onto Samanantar Marg, then your destination will be on the left.
पानी परेर अघि मजाले कस्तो धुलो उडिरहेको थियो, आनन्द भयो अहिले। ल अब जाउँ है, अब चट्ट लाएर मान्छे उठाउँ। यहाँनिर ट्याक्क मान्छे उठाउने ठाउँमै पुगिसकेँ म। ल टिप लगाइरहेको छ है, पाटापुट्टा पाटाङ मुडुङ माडाङ मुडुङ टिपहरू लगाइरहेको छ है साथीहरू। ल ल साथीहरू है, यहाँ झम्सीखेलतिर आइपुगेको थिएँ अघि त्यो 500को टिप लिएर। र अनि अहिले चाहिँ फेरि यहाँ 400 रुपियाँको टिप 6 किलोमिटर पशुपति गौशाला भनौँ न, गौशाला चोकनिर पशुपति जाने बाटोनिरको टिप उठिसकेको छ, लिन जाँदैछु।
Take the next right onto Hasakota Ganesh Marg.
800 metre देखाइरहेको छ। यहाँबाट चट्ट जाउँ, मान्छे उठाउँ, फेरि अब फेरि पशुपति साइडतिर पुग्दैछौँ है साथीहरू पशुपतितिर। ल सबैजना अहिले पशुपति भित्र जान नभए नि बाहिरबाट यसो दर्शन सर्शन गरौँ।
Turn left onto Arantapa Marg, Jhamsikhel Road.
के गर्नु साथीहरू, यस्तै छ है। अब गाडीहरू चलिरहेकै छ, नचले होइन। अब त्यो यो ठाउँ जान्न त्यो ठाउँ जान्न भनेर बस्ने चाहिँ हुँदैन क्या। यसो हेर्ने, ट्याक्क ट्याक्क उठाउने, आफ्नोलाई अब अलिकति कम्फर्टेबल लागेको रेट टक्क राख्ने, उठ्यो जाने, नउठे सलाम वालेकुम गर्ने, अब यस्तै हो। ल म साथीहरू है लोकेसनमा पुग्नलाई चट्ट लगाएर अब लोकेसनबाट मान्छे उठाउँ, उठाएर अनि फेरि हजुरहरूलाई पशुपति साइडतिर गएर भेट्नेछु है त।